बाहेक छात्र छात्रा कबड्डी, विद्यालय स्तरीय फुटबल प्रतियोगिता, क्रिकेट प्रतियोगिता, बास्केटबल प्रतियोगिता लगायत धेरै कार्यक्रमहरू हामीले राखेका छौँ। मलाई कहिलेकाहीँ खेलकुद शाखाको साथीहरूले भन्नुहुन्छ, हामीलाई वर्षभरिको कार्यक्रम सेड्युल मिलाउन भ्याइ नभ्याइ भयो, खेलकुदको कार्यक्रम धेरै भयो, कसरी समय मिलाउने होला, विद्यार्थीहरूको परीक्षाको समय पनि मिलाउनु पर्यो र खेलकुदको तालिका पनि मिलाउनु पर्यो भन्नुहुन्छ। जेठ मसान्तरसम्म निरन्तर यस्तै कार्यक्रमहरू, खेलकुदका कार्यक्रम चल्छन्। यसरी देशभरिमै विद्यालय तहमा विभिन्न क्लबहरू समावेश गरेर र आफै सञ्चालन गरेर खेलकुदको कार्यक्रम सबैभन्दा बढी मात्रामा राख्ने पालिकामा बुटवल उपमहानगरपालिका पर्दछ। त्यसकारणले बुटवल उपमहानगरपालिकामा खेलकुदको क्षेत्रमा अहिले गौरव गर्न सकिने क्षण निर्माण भएको छ। हामीले धेरै पालिकाहरूले भन्दा खेलकुदको क्षेत्रमा अत्यन्त बजेटको मात्रा पनि बढी मात्रामा राखेका छौँ र हाम्रा लोप हुन लागेका डन्डी बियोदेखि लिएर अहिलेको आधुनिक तहमा युवाहरूका बिचमा बढी लोकप्रिय भएका क्रिकेट र फुटबलका कार्यक्रमहरू पनि अत्यधिक मात्रामा राखेका छौँ। यस्तै गरी ब्याडमिन्टन कार्यक्रमहरू, बास्केटबल कार्यक्रमहरू, कबड्डी कार्यक्रमहरू, महिला पुरुष भलिबल कार्यक्रमहरू लगायत विविध खालका कार्यक्रमहरू बुटवल उपमहानगरपालिकाले राखेको छ।
आज पहिलो यो कबड्डी प्रतियोगिता छात्र छात्रा हामी सुरु गर्न गइरहेका छौँ। आजको यो उद्घाटन सत्रमा यो अन्तर्विद्यालय प्रतियोगिता हामी सम्पन्न गर्न गइरहेका छौँ। आजसम्म यस प्रतियोगितामा 17 छात्रा र 14 छात्रा गरी जम्मा 31 टिम सहभागी रहनेछ। यो 3 दिनसम्म आज 28, 29 र 1 गतेसम्म सञ्चालन हुनेछ र 1 गते हामी फाइनल समापन गर्नेछौँ। क्लबहरूले नियमित रूपमा विभिन्न प्रतियोगिताहरू सम्पन्न गरिरहेको अवस्था पनि म यहाँ जानकारी गराउन चाहन्छु। भर्खरै मात्रै।
कबड्डी खेल एउटा हाम्रो दक्षिण एसियाको एउटा परम्परागत खेल हो। कुनै जमानामा नेपालको राष्ट्रिय खेल भनेर चिनिने यो कबड्डी खेल बिचमा लोप हुँदै गर्दा आज युवा समाजमा, यो समाजमा, यो खेल जगतमा एउटा लोकप्रिय कमाउँदै जाँदाखेरि बुटवल उपमहानगरपालिकाले पनि यो खेलको जगेरा गरेर यो खेलबाट खेलाडीहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा चाहिँ आफ्नो ख्याति प्राप्त गर्न सकोस् र त्यो माध्यम बन्न सकोस् भन्ने उद्देश्यका साथ बुटवल उपमहानगरपालिकाले यो खेलकुदमा यो काम गरिरहेको यहाँलाई म अनुरोध गर्न चाहन्छु। पाल्नुहुने, यो सहभागी हुनुहुने, सहभागी जनाउनुहुने पहिचान लिएर अन्तर्राष्ट्रिय जगतमा पनि खेलाडीहरू प्रवेश गर्न सकुन्।